Perché sono
General 5.
Ah no, sabido.
सेरेगो नमस्कार। हामी साइप्रसको निकोसियामा मिस्टर पेट्रोससँग यो ठुलो 17-18 मिटरको ट्रेलर चलाउन सिक्दैछौँ। अहिले हामी निकोसियाको एङ्गोमीबाट डालीमा लुगा धुने कम्फर्ट डेलिभरी गर्न जाँदैछौँ। हाम्रो पेट्रोस रोमेनियाबाट। तपाईँहरू निकोसिया नजिकै बस्नुहुन्छ भने यो जम्बो छेउछाउमा आइपुगेको छौँ। जम्बो। Είσαι μάτσο, ε. Με γυαλί, μαύρο γυαλί. अहिले हामी निकोसियाको टिसेरी रोडबाट नयाँ बन्दै गरेको बाटो अलि साँगुरो साँगुरो छ, चलाउन अलि गाह्रो गाह्रो छ। नयाँ हाइवेतर्फ जाँदैछौँ। अहिले टिसेरीको यो नयाँ हाइवे यहाँबाट चाहिँ नि लाछा जान नपरिकन सिधै डालीमा भेट हुने हुँदा यो बाटो चाहिँ अहिले एकदमै धेरै प्रयोगमा आइरहेको छ। यहाँबाट अब नयाँ हाइवे सुरु हुन्छ।
स्ट्रोभोलस निकोसियाबाट डाली निस्किने सर्टकट नयाँ हाइवे। यो हाइवे सञ्चालनमा आएको करिब 3-4 महिना मात्र भयो। अझै पनि छेउछेउमा कन्स्ट्रक्सन चलिरहेको छ। हामी चाहिँ अब हाइवेबाट निस्किएर डेलिभरी दिने ठाउँतर्फ जाँदैछौँ। यो हाइवे ननिस्किकन सिधै गएको भए ठुलो मेन हाइवेमा भेट हुन्थ्यो।
Υπάρχει της Τουρκίας
पोते।
Έχει 2-3 εβδομάδες πριν.
यहाँ यो ट्राफिक लाइटनिर 2-3 हप्ता अगाडि चाहिँ दुईटा ठुलो गाडी एक्सिडेन्ट भएको थियो भन्दैछ। यो देखिएको चाहिँ मेन हाइवे हो। भिडियोमा राम्रो देखिएन। यहाँ माथि देखिएको चाहिँ मेन हाइवे हो। यहाँबाट चाहिँ लार्नाका, लिमासोल, पाफोस, आया नापा। हामी चाहिँ तलबाट हेदो
Δηλαδή ήρθα στο βουνό, γύριζε μου τραϊδί.
यहाँ चाहिँ एक्सिडेन्ट भएको थियो।
Και το άλλο γυρίζει δάμε και πήγε στο τείχο. Ξεκινάει 3, 4 το απόγευμα και
Εμένα δεν αρέσκουν να δουλεύω νύχτα. Είναι πολλά κουρασμένο. हामी डेलिभरी दिने ठाउँ आइपुग्यौँ। साङ्ग्रो साङ्ग्रो छ बाटो।
यस्तो माथि सुमेदो। कम्फर्ट लिएर आएछ। अफलोडिङ सकिएको छ, अब फिर्ता जाँदैछौँ। घुमाउने ठाउँ एकदमै साँघुरो साँघुरो छ।
Έλα! Έχεις παλέτο! Μπες, για μες το.
हुँ?
Να πάει εκεί, ρε, θέλει σάντουιτς.
Εσύ sandwich?
Ναι,
भोक लाग्यो, अब एउटा स्यान्डविच खाने विचार भइरहेछ। पुनः त हात्ती सुने।
Πάω πίσω να πάω πίσω.
Εγώ πάω εκεί.
Ωραία, εδώ είναι σάντουιτς, αν θέλεις σάντουιτς να παραγγελίσεις σάντουιτς.
Sandwich पनि लियो।
Πάει τούτο; Λιμάνι. अब हामी लिमासोलको पोर्ट जाँदैछौँ यो लिएर। Εντάξει. अब हामी कन्टेनर एक्सचेन्ज गरेर पोर्ट जाँदैछौँ। स्यान्डविच पनि खायौँ, ब्रेक टाइम पनि भयो। अहिले यहाँ 1:30 बजेको छ। तपाईँहरूलाई यो ठुलो हेभी गाडीको तलब कति हुन्छ, यो लाइसेन्स बनाउने प्रक्रिया के हो साइप्रसमा, साइप्रसमा नभएर युरोपमा सबै देशमा हाराहारीमा नियमहरू उस्तै नै हुन्। अरू केही कुराहरू जान्ने जिज्ञासा छ भने कमेन्ट गर्नुहोस्, म समय मिलाएर तपाईँहरूको जिज्ञासाको उत्तर दिने प्रयास गर्नेछु। साइप्रसमा मात्र नभएर अहिले युरोपदेखि लिएर इभन अमेरिका, अस्ट्रेलिया, क्यानाडातिर पनि मलाई लाग्छ यो ट्रेलर हेभी गाडीहरूको एकदमै डिमान्ड छ। यति भन्दै यो छोटो भिडियो मैले अहिले यहीँ टुङ्ग्याएँ। अर्को भिडियोमा साइप्रसमा यसको तलब कति हुन्छ, यसका प्रक्रियाहरू के के छन्, त्यति सजिलो भन्ने छैन तर गर्न नसकिने चाहिँ होइन भन्ने कुराहरू लिएर आउनेछु। हस् त, धन्यवाद।